धरान एयरपोर्टको विषयमा नयाँ खुलासा भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा यसो भन्छन्।
एयरपोर्ट बनाउने भनेर जग्गा लिएको रहेछ 20 वर्ष अगाडि। त्यो एयरपोर्ट बनाउँछु भनेर जुन भन्ने मान्छेहरूलाई मैले पटक पटक बोलाएको छु र पनि आउनु भएको छैन। अब हामी उहाँहरू नआइसकेपछि हामीले सधैँ सधैँ पर्खिने कुरो पनि भएन। मैले चारचोटि बैठक बोलाएँ, पत्र नि काटेँ, फोन पनि गरेँ, उठाउनु भएन, म्यासेज पनि पठाएँ, हेर्नु भयो भएन पनि त। सामाजिक सञ्जालमा चाहिँ नआउने यता त्यता भनेर भनिरहनु भएको छ। उहाँहरूलाई एकाउन्टेबल जवाफदेही बनाउँछौँ, हामी जवाफदेही बनाउँछौँ। र तिनवटा शर्त रहेछ जम्मा, होइन? स्थानीयबाट चाहिँ नि अब सस्तो सस्तो अब जग्गा कति चाहिँ अब धाक धम्की दिएर पनि त्यतिखेर चाहिँ लिएको रहेछ भन्ने कुराहरू पनि अब मिडियामा पनि पुरै उहाँहरूले बोलिराख्नु भएको छ। त्यसो भएको कारणले अब तिनवटा शर्त, एउटा शर्त चाहिँ के थियो भन्दाखेरि एयरपोर्ट बनाउने भनेर भनिएको थियो, जुन चाहिँ सबैले अहिले पनि हामी सबैले स्वागत गर्छौँ नै। अब एयरपोर्ट नबनेको के गर्ने त भन्दाखेरि पाइलट प्रशिक्षण केन्द्र बनाउने भनेर भनेको छ। अनि त्यस पछाडि पनि त्यो पनि बनेन भने चाहिँ के गर्ने त भन्दा जग्गा फिर्ता गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। तिनै शर्तनामा अनुसारको व्यवहार चाहिँ उहाँहरूबाट हुनुपर्छ भन्ने हो। प्राविधिक हिसाबले नबन्ने भन्ने कुराहरू आइसकेपछि अब हामीले जबरजस्ती गर्ने कुरो पनि भएन, होइन? बने त अझै पनि कोसिस गरौँ भन्ने हो। नगर प्रमुखको तर्फबाट मैले के के गर्नुपर्ने म त गर्न तयार छु, तर प्राविधिक हिसाबबाट नै अब हुँदैन भन्ने खालको प्रतिवेदनहरू आएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यसले गर्दाखेरि अब जबरजस्ती गर्ने कुरो पनि भएन, त्यो छ। र लिगल प्रोसेस अगाडि बढ्छ। अब प्रोसेस भनेको त्यही हो, अदालती कुराहरू हुन्छ नि। लिगल भनेको चाहिँ कानुनी हो, प्रोसेस भनेको प्रक्रिया, कानुनी प्रक्रिया चाहिँ अगाडि बढ्छ।
जस्तो यो नियतमै खोट देखिने किसिमको भएको हो मेयर साहब, जस्तो यो सस्तोमा जग्गा किन्ने
झन्डै त्यस्तै त्यस्तै देखिन्छ, होइन? झन्डै त्यस्तै देखिन्छ। अब एयरपोर्ट बनाउने काम त सरकारको हो। अब कुनै एउटा निजी संस्थाले चाहिँ नि एयरपोर्ट बनाउने भन्ने कुरा त छैन, तर त्यहाँ चाहिँ त्यो खालको स्थिति पनि देखिन्छ। र यसरी चाहिँ कस्तो भनेदेखि अब निमुखा जनतालाई, होइन, विकासको लोभ देखाएर विभिन्न खालको चाहिँ नि प्रलोभन देखाएर जुन किसिमको ठगीहरू नेपालभरि नै एक खालको चाहिँ नि भइरहन्छ, विशेष गरी चाहिँ यो जग्गाको कुराहरूमा यस्तो बनाउने भनेर सस्तो सस्तो जग्गा लियो अनि नबनाइदिने, होइन, अनि काटकुट गरेर बेचबिखनतिर लाग्दिने पछि गएर। अब सुरुमा लिँदा सस्तो हुन्छ, होइन, अब विकासको लागि ल त है भनेर जनताले कम्प्रोमाइज गरेर पनि दिनुहुन्छ, अनि पछि गएर चाहिँ त्यो बहुमूल्य बनिसकेपछि चाहिँ, होइन, त्यसलाई चाहिँ खण्डीकरण गरेर चाहिँ बेचबिखन गरिने रहेछ भन्ने पनि देखिएको छ, बुझिएको छ। र त्यस्ता खालका सम्पूर्ण व्यथितिहरूलाई चाहिँ बिस्तारै हामीले निस्तेज बनाउनुपर्छ। र सम्पूर्णलाई म भन्न चाहन्छु, होइन, नागरिक समाज, हामी जनप्रतिनिधि सबैको दायित्व हो। विगतमा गल्ती भएका कुराहरूलाई पनि सकेसम्म सच्याउनुपर्छ। विगतकै गल्तीलाई मात्रै कोट्याइरह्यो भने पनि फेरि अगाडि बढ्न सकिँदैन। त्यसले गर्दा हाम्रो यात्रा त अगाडितिरकै हो, तर विगतमा जुन मिस्टेकहरू भएका छन् ती मिस्टेकलाई सच्याउनु पनि हाम्रो दायित्व हो र त्यतैतिर लाग्छ।
भनेपछि पीडितको पक्षमा उपमहानगरपालिकाले पनि लाग्यो।
पीडितको पक्षमा त सरकार जहिले भइहाल्छ नि। सरकार भनेकै पीडितको पक्षमा हो क्या। जो चाहिँ खान पाएको हुँदैन, लाउन सकेको हुँदैन, घर हुँदैन, जो चाहिँ नि, होइन, दुखी गरिब हुन्छ, उनीहरूकै लागि हुन्छ क्या कानुन, उनीहरूकै लागि हुन्छ न्यायालय, उनीहरूकै लागि हुन्छ सरकार, र उनीहरूकै लागि हामी जस्ता जनप्रतिनिधिहरू पनि हामी आएको हुन्छौँ। अब गरी खाने मान्छे त गरी खाने छँदैछ नि, होइन। त्यसले गर्दाखेरि पीडित, दुखी, गरिब जो निमुखा निम्सरो जनता हुनुहुन्छ, होइन, उहाँहरूको संरक्षण, उहाँहरूको तपाईँको चाहिँ नि सुरक्षा, होइन, उहाँहरूको हक हित कै पक्षमा चाहिँ वकालत गर्ने राज्यको अभिकर्तालाई चाहिँ सरकार भन्छ। र मैले चाहिँ ती कुराहरू बुझेको छु र बुझेको मात्रै होइन, त्यो अनुसार मेरो व्यवहार र आचरण पनि हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ विगतमा भएका कमी कमजोरी र त्यो कमी कमजोरीमा ठगिएका, दलिएका, होइन, पेलिएका, हेपिएका, चेपिएकाहरूको पक्षमा नगरपालिका उभिन्छ। र हामी अब मुद्दाको प्रक्रियामा जान्छौँ, त्यो छ,
अदालती प्रक्रियामा
जान्छौँ त्यहाँ होइन।
अब यो एयरपोर्टको सवालमा कोहीले हुन्छ भन्छ, कोहीले हुँदैन भन्छ, कोहीले राम्रो भन्छ, कोहीले नराम्रो भन्छ।
धारणा।
एउटा प्रक्रियाबाट अब चाहिँ नि एउटा प्रक्रियाबाट अगाडि बढाउन पहिले एक त लागिरहेको थियो, अब अहिले फेरि चाहिँ गजेन्द्रको जुन भएको छ, अब यहाँ खै के हो के हो यो त कुरै बुझ्न सकिएको छैन। अब समस्याहरूको व्यवस्थापन गरेर जानुको साटो अब समस्याहरूलाई बल्झाएर जाने जाने जस्तो पनि देखिँदैछ, त्यस्तो नभइदिए राम्रो होइन। अब धरानमा एयरपोर्ट चाहिन्छ, आवश्यक छ, तर अब यसलाई कसरी निर्माण गर्ने भन्ने सवालमा चाहिँ अलिकति व्यवस्थित मजबुत ढङ्गको कानुनी व्यवहारिक कुराहरू गरेर जानु पर्थ्यो।
एयरपोर्ट चाहिँ यत्तिका वर्ष चाहिँ दलहरूले किन बनाएनन् यसबारे?
दलहरूले होइन, यो सबै लागेका हुन्, दलहरू लागेका हुन्, धरानी आम नागरिक लागेका हुन् एयरपोर्ट बनाउनको निम्ति। अब एयरपोर्ट बनाउने प्रयत्न गर्दा गर्दै पनि एयरपोर्ट बन्न नसक्नुका पछाडि अब थुप्रै चलखेलहरू भयो होला, खेलहरू भयो होला जस्तो मलाई लाग्छ। नभए किनभने सबै एक भइसकेपछि त एयरपोर्ट त बन्नुपर्ने हो होइन। यो के कारणले गर्दाखेरि बन्न सकेन यसका बारेमा चाहिँ गम्भीर समीक्षा गर्नु जरुरी छ। अब अहिले एकले अर्कालाई हिलो छेप्ने काम भइरहेछ होइन, हिलो छेप्ने भन्दा पनि यसको वास्तविकताको गहिराइमा पुगेर के हो पत्ता लगाएर चाहिँ आफ्नो धारणा राख्दा राम्रो हुन्थ्यो।
यो महँगोमा अहिले बेच्ने भनेर एक किसिमको कुरा पनि आइरहेछ, यो चाहिँ नियतमै खोट हो कि कस्तो, के देख्नुहुन्छ?
यो अब यस्तो छ हौ, यो वास्तवमा भूमाफियाको चलखेल संसारभरि हुने गर्दा रहेछन्, यो नेपालमा मात्र होइन अन्तर्राष्ट्रियमा हुने देखिन्छ। धरानमा अब अछुतो रहने कुरो भएन। भूमाफियाहरूको गलत चलखेलका कारणले गर्दाखेरि त्यो समस्याहरू पैदा हुन सक्छन् होइन, त्यसबारेमा चाहिँ सचेत रहनुपर्छ। बाँकी कुरा सल्लाह गर्दै जाउँला के हुन सक्छ।
नगरपालिकाले के गर्दाखेरि चाहिँ हुन्छ यसको
नगरपालिकाले त अब कसैलाई अन्याय गर्नु हुँदैन।
पीडितको पक्षमा?
अब जो जो पीडित छन् त्यसको पक्षमा उभिनुपर्छ। नगरपालिका अब चाहिँ एयरपोर्ट बनाउने पक्षमा भएको कारणले गर्दाखेरि पहिले एयरपोर्ट बनाउने पक्षमा थियो, अब त्यो एयरपोर्ट बनाउन नसक्ने वातावरण बन्दै गइरहेको छ, त्यसको बारेमा सरसल्लाह गर्नुपर्छ।
विमानस्थल नै नबनेर प्लटिङ हुन थालेको चाल पाएपछि जग्गादाताहरूले आफूहरू ठगिएको भन्दै जग्गा मागेका हुन्। यति इन्कर्पोरेट प्रालीसँग धरान 17 डाँडा घोपाका जग्गाधनीहरूले दुई दशकअघि सामाजिक करार सम्झौताअनुसार जति मूल्यमा किनेको हो त्यति नै मूल्यमा आफ्नो जग्गा फिर्ता हुनुपर्ने माग गरेका छन्। 2060 चैत 10 मा तत्कालीन नगरपालिकाको स्वामित्वमा रहेको 7 बिघा जग्गासँगै 24 जना जग्गादाताहरूसँग 6 बिघा 4 धुर गरी 13 बिघा जग्गा यति इन्कर्पोरेटले हवाई मैदान निर्माण गर्ने भन्दै प्रति कट्ठा 28,000 देखि 32,000 रुपियाँ जग्गा खरिद गरेको थियो। त्यसबेला यतिका धरान प्रतिनिधि अशोक अग्रवाल, तत्कालीन नगर प्रमुख कुमार बहादुर कार्की, उपप्रमुख मिन कुमार सुब्बा, पूर्व नगर प्रमुख मनोज कुमार मेहाङ्गोको रोहबरमा हवाई मैदान नबने बिना शर्त पहिलाकै जग्गाधनीहरूलाई जग्गा फिर्ता गर्ने करार सम्झौता समेत भएको थियो। दुई दशकमा पनि विमानस्थल नबनेपछि जग्गाधनीहरूमध्ये राजेन्द्र श्रेष्ठ, सीता खनाल, नरेन श्रेष्ठ, टीकाराम लिम्बू, प्यारीमाया राई, डम्बर कुमार श्रेष्ठ, खड्गबहादुर बुढाथोकी, सूर्यबहादुर श्रेष्ठ, सरोज श्रेष्ठ, बद्री कटुवाल, मुकुन्द श्रेष्ठ, विजय श्रेष्ठ, इन्द्र कटुवाल र उद्धव राई लगायतले पूर्व सम्झौताअनुसार जग्गा फिर्ता हुनुपर्ने माग गरेका छन्। जग्गाधनी मध्येका उद्धव राईले त्यसबेला धरानमा हवाई मैदान बन्छ भने नगरपालिकालाई साक्षी राखेर प्रति कट्ठा 28,000 देखि 32,000मा यतिलाई दिएको बताए। स्थानीय जग्गाधनीहरूले प्लटिङ र बेचबिखन रोक्का गर्न धरान उपमहानगरपालिकाका प्रमुख मेयर साम्पाङलाई भनेपछि उनले मालपोत कार्यालयलाई पत्राचार गरेर रोक्का गर्न पनि भनिसकेका छन्। उनी अहिले भूमाफिया सलबलाएको र यति इन्कर्पोरेट भूमाफियाहरू मिलेर प्लटिङ गरी यस एयरपोर्टको जग्गा चाहिँ यो हो,
करोडौँ कमाउने चलखेल भएको बताउँछन्। विमानस्थल निर्माणका लागि कम्पनीले दुई दशकअघि धरान 17 डाँडाघोपामा 24 जनासँग 6 बिघा 4 धुर जग्गा खरिद गरेको थियो।
एयरपोर्टको जग्गा।
उता जग्गाधनीलाई यति कर्पोरेटले अदालत जान भनेको छ। उसले कसैले जग्गा फिर्ता माग्दैमा दिन नसकिने बताएको छ। यति इन्कर्पोरेटका विजय श्रेष्ठले कानुनी प्रक्रिया पुर्याएर खरिद गरिएकाले अनावश्यक विवाद गरिरहनु उचित नभएको बताएका छन्। मेयर साम्पाङले भने जग्गा बेच्ने पुराना जग्गाधनीहरूसँग पटक पटक छलफल समेत गरेका छन्। पूर्व नगर प्रमुख कुमारबहादुर कार्की विमानस्थल बनाउन स्थानीयको
ले सस्तोमा जग्गा दिएकाले नबनेपछि शर्तअनुसार फिर्ता गर्नुपर्ने बताउँछन्।